एमालेका संसदीय दलका नेता राम बहादुर थापा बादलले बिहिबारको प्रतिनिधि सभाको बैठकमा दिएको अभिव्यक्तिले आफ्नै दल एमाले भित्र तरङ्ग पैदा भएको छ। जुन अभिव्यक्ति एमालेका शीर्ष नेताहरूले नै आपत्ति जनाएका छन्। एमाले लिँदै आएको शासकीय अडानहरूको विपरीत हुने गरी बादलले नेपाली सेना कर्मचारीदेखि विदेशी निकायहरूलाई समेत आरोपित गरेका थिए भने जनताको अभिमतबाट निर्वाचित भएर आएको सभाको समेत अवमूल्यन गरी सम्पूर्ण परिणाम षड्यन्त्र र देशका महत्त्वपूर्ण मानिएका निकायहरूको मिलेमत्तोमा आएको खालको अभिव्यक्ति समेत दिन भ्याएका थिए।
अवैधानिक ढङ्गबाट रासपाको अघोषित नेतृत्वमा रङ्गक्रान्ति सफलतापूर्वक सम्पन्न भयो। फागुन 21 गते आम निर्वाचन मार्फत निलो क्रान्तिलाई वैधानिकता प्रदान गरियो। चैत्र 13 गते भव्य धार्मिक अनुष्ठानसहित श्री बालेन्द्र शाहज्यूलाई प्रधानमन्त्रीको शपथ ग्रहण गराइयो। आन्तरिक रूपमा कसको निर्णायक भूमिका रह्यो? तथ्यहरूले के स्पष्ट गर्दछन् भने मुख्यतः नेपाली सेना, ब्युरोक्रेसी, सुशीला सरकार, कार्की आयोग, बारबरा फाउन्डेसन एनजिओ आदि संस्था तथा पात्रहरूको यो विजयमा निर्णायक भूमिका रह्यो।
उनको यो अभिव्यक्तिलाई लिएर पार्टीका उपाध्यक्ष विष्णु पौडेल र उपमहासचिव योगेश भट्टराईले सामाजिक सञ्जाल मार्फत उक्त अभिव्यक्तिको आपत्ति जनाइसकेका छन्। पौडेल र भट्टराईले थापाको अभिव्यक्ति पार्टी हित विपरीत भएको भन्दै यस विषयमा गम्भीर छलफल हुने बताइसकेका छन्। बादल एमालेको संसदीय दलको नेता र पार्टीको कार्यवाहक अध्यक्ष समेतको जिम्मेवारी सम्हालिरहेको बादलले यस्तो अभिव्यक्ति दिएपछि एमाले शुक्रबार दिउँसोको लागि पार्टी कार्यालय च्यासलमा सचिवालयको आकस्मिक बैठक बोलाएको छ। बैठकमा बादलको अभिव्यक्तिबारे छलफल हुने समेत बताइएको छ। बुधबार मात्रै बादल एमाले संसदीय दलको नेता चयन भएका थिए। पार्टीभित्र उनको नेतृत्वमा प्रश्न उठ्दा उठ्दै पनि उनलाई संसदीय दलको नेता बनाइएको थियो। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजालको रिपोर्ट।